देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यस युट्युब च्यानल कार्यक्रममा हार्दिक स्वागत छ। हामी जहिले पनि मुन्दुम महाज्ञान केन्द्रद्वारा सञ्चालित मुन्दुम हिलिङकै कुराकानी गर्छौँ र आजको दिनमा तपाईहरूलाई म यो हाम्रो खिम छामछैमा वा यो हाम्रो घरलाई कसरी चाहिँ हामीले छामछैमा गर्ने वा त्यो घरलाई चाहिँ हामीले कसरी उसको प्रशंसा गर्ने वा त्यो घरलाई हामीले छामछैमा सिरिसैमा गरिसकिसके पछाडि वा यो घर बाँधछान गर्ने भन्छ, यो घर बाँध्ने भन्छ, अनि यो चिन्ता बस्ने भन्छ, यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई कसरी एकदमै सुब्बे फाब्बे गराउँदछ त। र हामीलाई चाहिँ यो चिन्ता बस्दाखेरि त्यसको कस्तो कस्तो कारणले चाहिँ एकदमै हामीले गरेको जुन त्यो मुन्दुम शक्तिले बाँधेको जुन घरले हामीलाई कसरी फाइदा पुर्याउँछ त वा हामीलाई सुब्बे फाब्बे गराउँदछ त भन्ने कुराहरू आज म राख्न गइरहेको छु। एकदमै यो भिडियो बनाउँदाखेरि मैले छोटो छोटो क्लिप्स मात्रै हालेको हुन्छु र हामी यसलाई पछि चाहिँ एकदमै लामो डिटेल रूपमा पनि राख्दै जानेछौँ। अहिले चाहिँ हामी सामान्य जानकारी मात्रै राख्छौँ। र हामीले जब घर बाँधछान गर्ने बेलामा हामीसँग खाबै हुन्छ वा कतिपय नछुङहरूले चोखो वासिम चलाउनुहुन्छ, कतिपय अवस्थामा नछुङहरूले आराखा हेङ्वा वा हेङ्वा वा पनि भन्छ, आराखा विशेष गरेर त्यो पनि चलाउने गर्नुभएको छ। मैले चाहिँ विशेष गरेर खाबै मात्र चलाउँछु। त्यो भनेको चाहिँ एकदमै सृष्टि जुन हाम्रो जाँड रक्सी वा वासिम आराखा भन्दा पनि वासिम आराखा बनाउन सक्ने तत्त्व खाबै, त्यसलाई चाहिँ पर्वतीय कुरामा चाहिँ मर्चा भनिन्छ, त्यो चलाउने गर्छु। हामीलाई चाहिँ त्यो जुन खिम छामछैमा भनेको चाहिँ यो घरलाई चाहिँ एकदमै सुब्बे फाब्बे गरिदेऊ भनेर यो घरको प्रशंसा नै गर्ने हो, घरको भजन गाउने हो। यो घरको चाहिँ तिमी यो ठाउँको काठ, तिमी यो ठाउँको ढुङ्गा, तिमी यो ठाउँको माटो, यो खाले काठ, यो खाले माटो, अनि यो खाले चाहिँ खर, यस्तो खालको चोया। अब यसरी चाहिँ पुरै चाहिँ यो खालको चाहिँ पुरै कुराहरू चाहिँ हाम्रो मुन्दुमले ल्याउँछ। तर आजभोलि अलिकति अप्ठ्यारो पनि भएर गएको छ। जस्तो आरसिसी घरमा चाहिँ मुन्दुमको कुराहरू त्यति साह्रो, जस्तो रडलाई के भन्ने हामीले, सिमेन्टलाई के भन्ने, अनि बालुवालाई के भन्ने, यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पारेको स्थिति छ। र हाम्रो जुन मुन्दुममा चाहिँ सुङखिम र माङखिम जस्ता कुराहरू चाहिँ विशेष गरेर आउँछ। तर यो अहिलेको चाहिँ हाम्रो यो आधुनिक प्रविधिले बनाएको घरहरूमा चाहिँ मुन्दुमले यसको विषयमा चाहिँ अलिकति बोल्न गाह्रो हुनेछ र यसको विषयमा पनि हामीले थप अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र हामीले घरको विषयमा प्रत्येक प्रत्येक यो हाम्रो मुन्दुमले पुरै जगाउँदै जाँदा, मुन्दुम पुरै बताउँदै जाँदाखेरि यो घरको प्रत्येक ढुङ्गा बोल्छ। यो घरको हामीले जुन जुन काठ प्रयोग गरेका छौँ, जस्तो मुन्दुममा सालको काठ, सल्लाहको काठ, अनि करमको काठ, यस्तै गरेर विभिन्न काठहरूको कुरा आउँछ। जस्तो त्यस्तो काठहरूको चाहिँ कुन कुन काठ प्रयोग गरियो त, ढोकामा कुन काठ प्रयोग गरियो, त्यो निदाल भन्छ, त्यसलाई कुन काठ प्रयोग गरियो, सरा कुन काठ प्रयोग गरियो, बलो धुरी बलो, बलो यस्तोहरूको चाहिँ कस्तो चाहिँ प्रयोग गरियो भन्ने कुराहरू पनि आउँछ। त्यस्तै गरेर हामीले खर प्रयोग गऱ्यौँ कि चोया प्रयोग गऱ्यौँ कि वा कुन कहाँको ढुङ्गा कसरी प्रयोग गरियो वा त्यो घरमा चाहिँ दोष रहेको चाहिँ ढुङ्गाहरू प्रयोग भयो कि वा चाहिँ च्यानघारीको चाहिँ ढुङ्गाहरू प्रयोग भयो कि भन्ने कुराहरू, त्यो जुन चिहानघारीमा प्रयोग भएका ढुङ्गाहरू घरमा चाहिँ परेको छ भने त्यसले पनि अशान्ति गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मुन्दुमले बताउँदै जाँदाखेरि नछुङहरूले चाहिँ सरर देख्नुहुन्छ। अनि तपाईँहरूको घरमा यस्तो खालको ढुङ्गा परेछ, यस्तो खालको काठ परेछ, अनि यो कुकाठ परेछ, यो राम्रो काठ परेछ भन्ने कुराहरू चाहिँ एकदमै यो खिम छामछुइमाबाट थाहा हुन्छ। र हामीले त्यो खिम सिरिसैमा पनि गरिन्छ। र यो घरलाई चाहिँ एकदमै यो भजनले, यो घरलाई चाहिँ एकदमै मुन्दुमले, छामछुइमा भनेको चाहिँ त्यो भजन भने मैले अघि भजन जस्तै हो, त्यो छामछुइमा भनेको चाहिँ त्यसको विषयमा चाहिँ गुणगान गाउनु र यो फलाने ढुङ्गा, फलाने काठ, यसरी यसरी फलाना, यो चाहिँ अब मिस्नुङको कुरा आउँछ। विशेष गरेर मिस्नुङ भनेको चाहिँ आफ्नो आफूभन्दा माथिको बुवा बाजेहरू चाहिँ बितिसकिसके पछाडि आफूले पाइने यो एउटा सांस्कृतिक नाम हो, जहाँ कि त्योबाट चाहिँ यो मिस्नुङबाट चाहिँ आफूभन्दा मुनिका सम्पूर्णको विषयमा हेर्न पर्यो, फुक्न पर्यो वा उपचार सुब्बे फाब्बे गर्न पर्यो भने पनि यो मिस्नुङ अत्यन्तै महत्त्वपूर्ण रहन्छ। र पितृहरूलाई पनि यो चाहिँ आध्यात्मिक हिसाबमा परिचय गराउनका लागि अत्यन्तै महत्त्वपूर्ण नाम हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो मार्फत चाहिँ आज यो फलाने मिस्नुङ भएको घरमा यसरी यसरी मुन्दुमद्वारा फलाकिँदैछ, अनि यो फलाने मिस्नुङ भएको घर परिवारका मान्छेहरूलाई एकदमै राम्रो शक्ति दिनुहोस्, यो घरका मानिसहरू सन्चो सुविस्ता बसुन्, उन्नति प्रगति गरून् भन्नका निमित्त चाहिँ यो मुन्दुमलाई चाहिँ हामीले फलाक्छौँ। र नछुङले आएर एकदमै हाम्रो घरको सोगोरोगो बानछान गर्ने, अनि त्यो घरभित्र चाहिँ सेसेन्टर मेसेन्टर भन्छ, यो मसानहरू, भूतहरू, प्रेतहरू, बाटो नलागेका आत्माहरू चाहिँ त्यस्तो, अनि आँखीडाई दोष नजरहरू चाहिँ घरभित्र वा घर बाहिर रहेको छ भनेदेखिको यसलाई चाहिँ एकदमै पर पर पुर्याउने काम गरिन्छ। र जसले गर्दाखेरि चाहिँ यो खिम छामछुइमा एकदमै महत्त्वपूर्ण छ। यो सबै किराँतीहरूले गर्न जरुरत छ। विशेष गरेर म किराँत राई चामलिङ अन्तर्गत को भएको कारणले गर्दाखेरि चामलिङ राईको लागि त अत्यन्तै महत्त्वपूर्ण छ। र हामीले यो चाहिँ वर्षको चाहिँ दुईचोटि एकदमै उधौलीको समयमा, उभौलीको समयमा सकिन्छ भने वर्षको तीन महिनामा भनेको चाहिँ वर्षको चाहिँ 4 तिया 12 भनेपछि चारचोटि चाहिँ सकिन्छ भने यो चाहिँ हामीले गरिराख्नुपर्छ। त्यो गरियो भनेदेखिको तपाईँ हाम्रो लागि चाहिँ अत्यन्तै राम्रो हुँदै जान्छ, शाखा सन्तानको लागि नै राम्रो हुन्छ, आफ्नो लागि पनि राम्रो हुन्छ र भावी पुस्ताको लागि त राम्रो हुने भइगयो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले यो मुन्दुमलाई खोज अनुसन्धान गरेर हरेक कुरामा के विज्ञान छ भन्ने कुरालाई चाहिँ समेट्दै खोज्दै लानुपर्ने तपाईँ हाम्रो आजको आवश्यकता छ। तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ। देश विदेशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई यही कुरा आजको दिनमा चाहिँ हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, हौवा सेवा सेमुन्ना, सबैको जय होस्, जय मुन्दुम।